विपिन जोशीको रिहाईमा सहयोग गर्न कतार सरकारलाई परराष्ट्र मन्त्रीको आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका विदेश राज्य मन्त्री बीच शिष्टाचार भेटवार्ता। आन्दोलनका लागि तिनकुने पुगेका व्यवसायी दुर्गा प्रसाईका समर्थक पक्राउ। साथै आन्दोलनलाई समर्थन गरेका 5 जना राजावादी पक्राउ। तिनकुनेमा प्रसाईका समर्थकलाई खोजी खोजी पक्राउ गर्दै प्रहरी। बालेन शाहको अनुरोध, यो देशलाई राम्रो मान्छे चाहिएको छ। जिल्ला प्रशासन काठमाडौँले भन्यो, दुर्गा प्रसाईको अभियानलाई तिनकुनेमा प्रदर्शनको अनुमति छैन। पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईको आरोप, जनताका लागि बोल्दा म हाउस एरेन्ट हुनुपर्ने, सामना गर्न तयार छु। ढिलै भए पनि आंशिक न्याय पाए कानुन मन्त्री नाङ्गिए उपप्राध्यापक प्रेम चलाउनेको भनाई, यो ऋण म जस्तै अन्यायमा परेकाका लागि लडेर तिर्नेछु। मिथिलाञ्चलमा सामा चकेवा पर्वको रौनक। काठमाडौँ महानगरले मागेको 71 प्रधानाध्यापक पदमा 150 आवेदन। सर्वोच्च अदालतमा प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनवाई सुरु। दुर्गा प्रसाईको रिहाईको माग गर्दै सानो टिमी सल्लाहगारी सडक अवरुद्ध। दुर्गा प्रसाईले दर्ता गराए बन्दी प्रत्यक्षीकरणको रिट निवेदन। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, चेतना नभएका मूर्खहरूले मात्र राजतन्त्र मान्छन्। ओलीको प्रश्न, 204 वर्षसम्म राजाले के गरे? दुर्गा प्रसाईको नजरबन्द र प्रहरी दमनको राप्रपाद्वारा भर्त्सना, अधिनायकवादी चरित्र देखाएको आरोप। रवि लामिछानेको टिप्पणी, जनताका मुद्दा जसले पनि उठाउन पाउनुपर्छ, निषेधको राजनीति टिक्दैन। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई, प्रश्न व्यवस्थामा होइन हाम्रो काम गर्ने शैलीमा उठेको हो। एमाले नेता तथा राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेतको चेतावनी, एमाले नेतालाई छोए फाँटफाँटै लखेट्छौँ। झापामा पूर्व राजा ज्ञानेन्द्र शाह शक्ति प्रदर्शनको तयारीमा राजावादी, स्थानीय प्रशासन चनाखो, 50,000 मान्छे उतार्ने राप्रपाको दावी। ललिता निवास जग्गा प्रकरण, पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईले बल्ल बुझे अदालतको पत्र। दुर्गा प्रसाईलाई समर्थन गर्दै रविन्द्र मिश्रले भने, 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा जाउँ। सङ्गीतकी साक्षात देवी भन्दै रणवीर कपुरले छोए मेनुका पौडेलको पाउ। मुक्तिनाथ कृषि कम्पनीको आइपिओ खुल्यो। चोभार सुक्खा बन्दरगाह निजी क्षेत्रले सञ्चालन गर्दै। मंगोलियामा अत्याधिक जाडोका कारण ठूलो पशुधनको क्षति हुने अनुमान। चीनमा देखिएको निमोनियामा नयाँ कारक नरहेको चिनिया दाबी, डब्लुएचओले माग्यो रिपोर्ट। अर्जेन्टिनामा पनि उग्र दक्षिणपन्थी नेताको उदय। छोटो समयमै राजनीतिमा उदाएका मिलेईको सफलतालाई विश्लेषकले भने अर्जेन्टिनामा डोनाल्ड ट्रम्पको जन्म भयो। यी र यस्तै समाचारसहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ विपिन जोशीको रिहाईमा सहयोग गर्न कतार सरकारलाई परराष्ट्र मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार सरकारसँग आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग शुक्रबार सिंहदरबारमा भएको भेटमा परराष्ट्रमन्त्री साउदले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। भेटमा मन्त्री साउदले विद्रोही हमासले रिहा गर्न लागि भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गराइदिन विशेष अनुरोध गरेको उहाँका प्रमुख स्वकीय सचिव दीपक राज जोशीले जानकारी दिनुभयो। जवाफमा कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीले जोशीको रिहाईका लागि यथाशक्य पहल गर्ने आश्वासन दिनुभएको छ। भेटका क्रममा परराष्ट्रमन्त्री साउदले गाजामा युद्धविराम र हमासले बन्धक बनाएका नागरिकको रिहाईका लागि कतार सरकारले निर्वाह गरेको मध्यस्थकर्ताको भूमिकाको प्रशंसा समेत गर्नुभएको थियो। यसअघि बिहिबार मन्त्री साउदले जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर छलफल गर्नुभएको थियो। भेटका क्रममा दुई देशको रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्चस्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरी बीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको दुई दिने भ्रमणमा बिहिबार काठमाडौँ आउनुभएका अल मुखैरीले शुक्रबार प्रधानमन्त्री दाहालसँग भेट गर्नुभएको थियो। भेटमा दुई देशबीचको सम्बन्ध विस्तारबारे छलफल भएको थियो। साथै भेटका क्रममा रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्चस्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल भएको थियो।
सरकारले प्रदर्शन गर्न निषेध गरेको तिनकुने क्षेत्रमा पुग्ने दुर्गा प्रसाई समर्थकलाई प्रहरीले पक्राउ गरेको छ। तिनकुनेमा प्रसाईको पक्षमा प्रदर्शन गर्न पुगेकालाई देख्नासाथ प्रहरीले पक्राउ गरेको शुक्रबार बिहान 11 बजेपछि बाक्लो संख्यामा तैनात प्रहरीले सडक अवरुद्ध हुन नदिएको जनाएको छ। तिनकुनेमा प्रसाईको पक्षमा प्रदर्शन गर्न पुगेकालाई देख्नासाथ प्रहरीले पक्राउ गरेको शुक्रबार बिहान 11 बजेपछि बाक्लो संख्यामा तैनात प्रहरीले सडक अवरुद्ध हुन नदिएको जनाएको छ। गणतन्त्र विरोधी अभियानमा लागेका प्रसाईका समर्थकका लागि प्रशासनले बल्खु क्षेत्रमा ठाउँ तोकिदिएको थियो। सोही अनुसार बिहिबार उपत्यकाका 8 स्थानमा गएको र्याली बल्खुमा कोण सभामा परिणत भएको थियो। व्यवस्था विरोधी आन्दोलनमा रहेका मेडिकल व्यवसायी समेत रहेका प्रसाईले शुक्रबारदेखि तिनकुने क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेपछि प्रहरीले धमाधम पक्राउ गर्न थालेको हो। अभियानका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँको नयाँ भवन माइतीघरमा लगेको छ। बिहिबारको आन्दोलनमा ढुङ्गामुढा गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई भन्ने मुद्दा चलाउने प्रहरीको तयारी छ, तर प्रदर्शनका लागि तिनकुनेमा पुगेकाहरूलाई भने प्रहरीले त्यहाँ प्रदर्शन नगर्नका लागि मात्रै नियन्त्रणमा लिएको हो। त्यस्तै प्रहरीले दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गरेका 5 जना पूर्व राजाका समर्थकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का सहित 5 जना रहेका छन्। खड्का काठमाडौँको फुटुङबाट पक्राउ परेका हुन्। सुन्धाराबाट 1 जना, थापाथलीबाट 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। पक्राउ पर्नेमा मुनेन्द्र राज भण्डारी, सतीश नेउपाने, अनुप साई, आवास खड्का रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धरतीलाई माया गर्ने मान्छेको खाँचो रहेको बताउनु भएको छ। पछिल्ला राजनीतिक तथा समसामयिक गतिविधितर्फ लक्षित गर्दै बालेनले यहाँ सबैलाई नेता बन्न मन लागेको टिप्पणी गर्नुभएको छ। मेयर शाहले दुई समूहबीचको शक्ति प्रदर्शनलाई लिएर शुक्रबार मध्यरातमा सामाजिक सञ्जाल फेसबुकमा कविता लेख्दै यस्तो टिप्पणी गर्नुभएको हो। यो देशमा सबैलाई राजा, राष्ट्रपति, प्रधानमन्त्री, नेता बन्न मन लागेको छ, तर मान्छे बन्न कसैलाई मन नलागेको भन्दै उहाँले पहिले धरतीलाई माया गर्ने मान्छे बन्न आग्रह गर्नुभयो। धरतीलाई माया गर्ने मान्छे बने अरू जनताले बनाइदिने बताउनुभयो। शुक्रबार दुर्गा प्रसाई र एमालेको युवा सङ्घको छुट्टा छुट्टै प्रदर्शनको कार्यक्रम गरिएको थियो। दुर्गा प्रसाईले राजा ल्याउने भन्दै आन्दोलन गरेपछि मेयर शाहले कविता मार्फत यस्तो टिप्पणी गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुर्गा प्रसाईको समूहलाई तिनकुनेमा प्रदर्शन गर्न अनुमति नदिएको बताएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले प्रेस विज्ञप्ति जारी गर्दै प्रसाईको समूहले कुनै समन्वय नगरी कार्यक्रम घोषणा गरेको बताउनु भएको छ। प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले बिहिबार बल्खुमा अराजक शैलीमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शन पश्चात पत्रकार सम्मेलन गरी प्रसाईले निषेधित क्षेत्र तोड्ने गरी शुक्रबार तिनकुनेमा प्रदर्शन गर्ने घोषणा गरेका थिए। तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने र शान्ति सुरक्षा र अमन चैन बिथोल्ने मनसारी प्रसाईले कार्यक्रम सार्वजनिक गरेको भन्दै प्रशासनले गम्भीर ध्यान आकर्षण भएको बताएको छ। सुरक्षा निकायसँग समन्वय गरी कार्यक्रमलाई शान्तिपूर्ण, मर्यादित, अनुशासित एवं व्यवस्थित रूपमा सञ्चालन गर्ने सुनिश्चिततासहित लिखित रूपमा माग भए मात्रै उपयुक्त स्थान उपलब्ध गराउने विज्ञप्तिमा उल्लेख गरिएको छ। आफ्नै घरमा नजरबन्दमा परेका भनिएका गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले आफूलाई जहाँ लगेर थुने पनि सामना गर्ने बताउनु भएको छ। घरमै पत्रकार सम्मेलन गरेर उहाँले आफू नागरिक बचाउन आएको भन्दै भाग्नेवाला नभएको प्रश्न पार्नुभयो। मैले जनताका लागि बोल्दा हाउस एरेस्ट हुनुपर्ने हो, उहाँले प्रश्न गर्नुभयो। हामीले गणतन्त्र यसैका लागि ल्याएको हो। उहाँले भन्नुभयो, म क्यान्सर सर्भाइभर हुँ, कति बाँच्छु मलाई थाहा छैन। प्रचण्डसँग धेरै लामो सङ्गत गरेको हुँ। हिजो जङ्गलबाट झिकेर सत्तामा पुर्याउने एउटा भर्याङ म पनि हुँ। हिजो जनतालाई गरेको बाचा पुरा भयो कि भएन? आज उहाँलाई सत्तामा पुर्याउने र राजतन्त्र फ्याँक्ने आज राजा भएको देशमा काम गर्दैछन्। उहाँका 50,000 घाइतेहरूमध्ये मैले 20,000 जनाको त गोली निकालेको छु। 17,000 मरेका छन्, उनीहरूले के पाए? हिजो उहाँहरूलाई सहयोग गरुन्जेल छोरो भन्नुहुन्थ्यो। उहाँहरूको विरुद्ध आवाज उठाउँदा मलाई एरेस्ट गरिन्छ भने हिजो सैनिक हिरासतको कठोर यातना भएको हुँ, पुलिसको यातना भोग्न पनि तयार छु, प्रसाईले भन्नुभयो। आफूलाई पक्राउ गरेर यो अभियान नरोकिने उहाँको भनाइ थियो। यो व्यवस्था परिवर्तन नहुन्जेल काठमाडौँका पसलहरू बन्द गर्न उहाँले आह्वान गर्नुभयो। स्कुलहरू चलुन्, एम्बुलेन्सहरू चलुन्, पसलहरू बन्द गरिदिनुहोस्। प्रसाईले भन्नुभयो, दक्षिणकाली लगेर कालो बोको कटाउनुहोस्, म भाग्नेवाला छैन। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले ढिलै भए पनि आंशिक न्याय पाएको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँ जिल्ला अदालतले उहाँमाथि कुटपिट गर्ने 6 जनालाई 2 वर्ष कैदसहित 28 लाख क्षतिपूर्ति बढाउने फैसला गरेपछि उपप्राध्यापक चलाउनेले यो प्रतिक्रिया दिनुभएको हो। उहाँले न्यायको सङ्घर्षका क्रममा साथ दिने अधिवक्ता, अभियन्ता, सञ्चार जगत, प्राज्ञिक जगत सबैलाई धन्यवाद दिँदै सामाजिक सञ्जालमा लेख्नु भएको छ, ढिलै भए पनि मैले आंशिक न्याय पाएको छु। यो म एक्लैले केही गर्न सक्दिनथेँ। धेरैजना मित्रहरू यो उपलब्धिका असली हकदार हुनुहुन्छ। प्रिय पत्रकार साथीहरू, मेरा अधिवक्ता मित्रहरू, सडक सङ्घर्षमा होमिने साथीहरू, माइतीघर मोर्चा, प्राज्ञिक जगत, मेरा सहकर्मी मित्रहरू, प्यारा विद्यार्थी, देश विदेशबाट उठेको सामाजिक सञ्जाल, आम न्यायप्रेमी जनसमुदाय, सांसद, संसदमा आवाज बुलन्द पार्ने सांसद मलाई साथ दिन आउनुभयो। कानुन मन्त्री धनराज गुरुङ लगायत केही कङ्ग्रेस नेतामाथि भने उहाँले अपराधी जोगाउन लागेको र त्यसका लागि अदालतमाथि नाङ्गो हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। देशको कानुन मन्त्री लगायत केही कङ्ग्रेसी नेता अपराधी जोगाउन अदालतमाथि नाङ्गो हस्तक्षेप गरेका थिए र त्यसको पवित्रतामाथि प्रहार गरिरहेका थिए। उनीहरू नाङ्गै थिए, सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ। न्यायालयभित्र मेरा अधिवक्ता, सरकारी वकिल, बाहिर खुल्ला इजलासमा पत्रकार मित्रहरू मेरो निम्ति सत्य र न्यायको दूत बन्नुभयो र न्यायको बहस पैरवी गर्नुभयो। उहाँहरूले गर्दा केही हदसम्म अँध्यारोमाथि उज्यालो, असत्य र अन्यायमाथि सत्य र न्यायको जित भएको छ। न्यायमूर्तिले पनि अदालतको साख र गरिमा जोगाएको उहाँले टिप्पणी गर्नुभएको छ। विपक्षी वकिलप्रति आफ्नो भन्नु केही नभएको र कसैको वकिल बन्न पाउनु उनीहरूको धर्म रहेको उहाँको भनाइ छ। तर संस्थागत रूपमा कानुन व्यवसायका केही सङ्गठन र तिनका पदाधिकारीको भूमिकामा भने उहाँले प्रश्न उठाउनु भएको छ। सानसाना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्वले मिथिलाञ्चलमा रमझम थपिएको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरानाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिला अञ्चलका चेलीबेटीले मनाउने गर्दछन्। कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीसँग सामा चकेवा पर्व मनाइन्छ। मिथिला अञ्चलले धर्म संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वको आड लिएको मानिन्छ। जीवनको आदर्श र कलात्मक पक्षलाई चाडबाडसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ। सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुग्ली लगाउने चारुवक्र पात्र अर्थात् चुग्लाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाइन्छ। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमले प्रशंसा समेत गरिन्छ। कार्तिक पूर्णिमाका दिन बहिनीले आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्ठान्न, सक्खरको भोजन गराउँछन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको मैथिलीका साहित्यकार एवं सञ्चारकर्मी श्यामसुन्दर शशि बताउनुहुन्छ। राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियान नाम दिएर राजतन्त्र फर्काउने आन्दोलनमा लागेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलनमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि साथ दिनुभएको छ। उहाँले राप्रपा र हिन्दू राष्ट्रको पक्षमा देखिएको जनलहरको उच्च सम्मान समेत गर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै थापाले जनताको आवाज र भावनाको सम्मान गर्दै सर्वपक्षीय सहमतिको आधारमा राजासहितको प्रजातन्त्र तथा सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न पहल कदमी सुरु गर्न सरकार र प्रमुख राजनैतिक दलहरूको ध्यानाकर्षण समेत गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाले मागेको 71 प्रधानाध्यापक पदमा 150वटा आवेदन परेको छ। महानगरले माग गरेको आधारभूत तह 1 देखि 5सम्म 6वटा पदका लागि 11वटा, आधारभूत तह 1 कक्षादेखि 8 कक्षासम्म 22 पदका लागि 31वटा र माध्यमिक तहको 43 पदका लागि 108 गरी जम्मा 150 आवेदन परेको छ। महानगरपालिकाले खुल्ला प्रतिस्पर्धाबाट करारमा 5 वर्षका लागि प्रधानाध्यापक नियुक्त गर्ने भन्दै 17 कार्तिकमा दरखास्त आह्वान गरेको थियो। कार्तिक मसान्तसम्म आवेदन माग गरेपछि बीचमा परेको चाडबाडका कारण निवेदकको अनुरोधमा 7 मङ्सिरसम्म आवेदन समयावधि थप गरिएको महानगरका शिक्षा अधिकृत इन्द्रप्रसाद दाहालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेका शारदा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। साथै बैठकले मन्त्रिपरिषदले सिफारिस गरेका पोर्चुगलका प्रस्तावित आवासीय राजदूत सनिल नेपालको लागि उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। मेडिकल व्यवसायी तथा गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईको रिहाईको माग गर्दै उनका समर्थकले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार उनीहरूले प्रसाईको रिहाईको माग गर्दै भक्तपुरको सानो टिमी सल्लाहगारीको मुख्य सडक अवरुद्ध गरेका हुन्। भक्तपुर स्थित प्रसाईको निवासमा नेपाल प्रहरीको स्पेसल टास्क फोर्स परिचालन गरिएको थियो। प्रहरी परिचालनपछि प्रसाई घरबाट बाहिर निस्किन सक्नु भएको थिएन। प्रसाईले आफू होम एरेस्टमा रहेको बताउनु भएको थियो।
छायानाथ रारा नगरपालिकाले नगर बस सेवा सञ्चालनमा ल्याएको छ। नगरपालिकाले बिहिबारदेखि नगर क्षेत्रभित्र नगर बस सेवा सञ्चालन गरेको। पालिकाले 84 लाखमा दुईवटा बस खरिद गरेको छ। नगरपालिकाभित्रका 34वटा रुटमध्ये पहिलो चरणमा सदरमुकाम गमगढीबाट 8वटा रुटमा नगर बसले सेवा दिने नगरपालिकाले जनाएको छ। वडा नम्बर 14 बाम गाउँसम्मको 22 किलोमिटरसम्मको रुटमा बिहिबार औपचारिक रूपमा उद्घाटन गरिएको हो। नगरपालिकाको 14 वडाका 87 बस्तीमध्ये 2 बस्तीमा सडक पुगेको छैन। अन्य सबै बस्तीमा सडक पुगेको भए पनि सर्वसाधारणले सहुलियत दरमा यातायात सेवा प्रयोग गर्न पाएका थिएनन्। गमगढीदेखि बाम गाउँसम्म भाडा जीपहरूले प्रति व्यक्ति एकतर्फी 600 रुपियाँ भाडा लिने गरेका छन्। नगरपालिकाले आफ्नो सेवा मार्फत प्रति व्यक्ति 300 र अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई नगर बस सञ्चालन कार्यविधि अनुसार भाडामा छुट दिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति साईले जानकारी दिनुभयो। नगरपालिकामा नगर बस सञ्चालनमा ल्याएपछि वडा नम्बर 13 र 14 का स्थानीय खुसी भएका छन्। नगर बस सञ्चालन आउनु अघि दुईतर्फी 1200 भाडा तिर्दै आएका थिए। अहिले 600 रुपियाँमा आवतजावत गर्न पाउने भएपछि स्थानीयवासी खुसी भएको छायानाथ रारा नगरपालिका 14 का तिलक बुढाले बताउनुभयो। नगर बस सञ्चालनमा आएको यो सडक खण्ड सदरमुकाम गमगढी र हुम्ला जोड्ने सडक हो। नगरपालिकाले सहुलियत दरमा यातायात प्रयोग गर्न पाउने वातावरण बनाएको सांसद एन बहादुर साईले बताउनुभयो। माओवादी केन्द्रका महासचिव देव गुरुङले दुर्गा प्रसाईको अगुवाईमा राजधानी केन्द्रित प्रदर्शन अदृश्य शक्तिको ट्रायल भएको दावी गर्नुभएको छ। यो प्रसाई समूहको प्रदर्शन फासफुस भइहाल्छ। आन्दोलनकारीहरू केही गर्नलाई आएको होइन, तत्काल केही हुनलाई भएको आन्दोलन होइन, माओवादी महासचिव देव गुरुङले भन्नुभयो। बरु यो अर्कै शक्तिले एउटा पात्र मार्फत गराएको ट्रायल हो, एउटा हाउगुजी क्रिएट गर्ने प्रयास हो। बिहिबार नेकपा एमालेको युवा सङ्घ र विद्यार्थीले राजधानीमा प्रदर्शन गरेका थिए। सरकारले सुरक्षा सतर्कता अपनाएका कारण बिहिबारको प्रदर्शनमा आयोजकले चाहे जस्तो द्वन्द्व फैलाउन नपाएको उहाँको भनाइ छ। एकले अर्काको विरुद्ध प्रदर्शन गर्ने, एकै ठाउँमा प्रदर्शनका लागि पहल गर्ने प्रयास भयो, यो द्वन्द्व निम्त्याउने र त्यसमा खेल्ने प्रयास हो, महासचिव गुरुङले भन्नुभयो। राजधानीमा भएको प्रदर्शन प्रायोजित प्रदर्शन हो। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईलाई नजरबन्द गरिएको र उनको आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएको छ। आफूलाई लोकतान्त्रिक दावी गर्ने सरकारले अधिनायकवादी र सर्वसत्तावादी चरित्र देखाएको राप्रपाको आरोप छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले दुर्गा प्रसाई नेतृत्वको महाअभियानमाथि प्रहरीले अनावश्यक दमन र धरपकड गरेको बताउनुभयो। कुनै पनि विचार लिएर शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्ने अधिकार संविधानले सुनिश्चित गरेको भन्दै उहाँले सरकारको कार्यशैलीको निन्दा समेत गर्नुभएको छ। हिजो त्यही ठाउँमा अर्को पार्टीको जनसङ्गठनले प्रदर्शन गर्दा त्यो स्वीकार्य हुने, अर्कोले गर्दा स्वीकार्य नहुने व्यवहार कहाँसम्म जायज हो उहाँले भन्नुभएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सरकारको विरोध जनाउनु भएको छ। धरपकड र दमनले समस्याको समाधान नगर्ने भन्दै उहाँले सरकारले आफूलाई तत्काल सच्याउन माग गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज संस्थालाई मरेको प्रेतको संज्ञा दिनुभएको छ। जनताले काम नलाग्ने भनेर फ्याँकेको राजतन्त्र फेरि फर्किन नसक्ने उहाँको टिप्पणी थियो। आज युवा सङ्घ नेपालको बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले राजावादीहरूलाई आफ्नो निशाना बनाउनु भएको छ। 204 वर्षसम्म नेपालमा राजाहरूले केही पनि नगरेको भन्दै उहाँले देश विकास नहुनुका पछाडि राजतन्त्र नै जिम्मेवार रहेको दावी गर्नुभयो। केही तत्त्वहरू हेर्दा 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 वाक्क दिक्क भएर जनताले पाल्न नसकेको रहेछ, जनताले पाल्न नसकेको रहेछ, काम लाग्ने चिज नै होइन रहेछ। 15 वर्ष अघि नै फ्याँकिसकेको राजतन्त्र फर्काउन भनेर हिँडिरहेका छन्। एउटा मान्छेको छोरा जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अर्कोले जति मरिमेटे पनि हुन नसक्ने, मैले भने भने पनि चित्त दुखाउँछन्। चेत्नै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। एउटा मान्छेको छोरा जन्मिँदै राजा लाटो जन्मिन्छ कि गजडी ड्रगिस्ट लफङ्गा भएर जन्मिन्छ कि त्यस्तो पनि जन्मिँदै राजा हुने, त्यही हुनुपर्छ भन्ने कठैभरि उहाँले भन्नुभयो। नागरिक सर्वोच्चता स्वीकार नगर्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना होइन, मूर्खता हो। कतिपय देशले ऐतिहासिक कारणले राजसँग सम्झौता गरेका होलान्, अरू देशका मामलामा हामी बोलिरहेका छैनौँ। हाम्रो देशमा चाहिँ राजतन्त्र कामै लाग्दैन भनेर जनताले फ्याँकेका हुन्। यो देशमा 20 सालभन्दा अगाडिसम्म एउटा बाटो नबन्नुको कारण के हो अनि विकास कुनै हुन नसक्नुको कारण के हो? 240 वर्ष राजतन्त्रले खायो। शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार सबै देशमा हुँदा पनि हाम्रो देशमा किन नभएको? जङ्गबहादुरको शासन 1903मा आएपछि त्यसको 7 वर्षपछि दरबार स्कुल बन्यो। त्योभन्दा अगाडि राजाहरूले किन खोलेनन् स्कुल? जनता पढाउने नीति थियो र उहाँको प्रश्न थियो। होइन, जनतालाई अन्धकारमा राख्नुपर्छ भन्थे। अनि राजतन्त्रले के के नगर्यो भन्ने कहाँबाट आउँछ? सतीप्रथा उन्मूलन गरेको राजतन्त्रले होइन, त्यति त राणाले गरेका थिए बरु। दास राख्न पाइँदैन भनेर राणाले घोषणा गरे, राजाले किन गरेनन्? 240 वर्षमा 133 वर्ष त राजा एक्लैले खाएको थियो। के के हेरेर बसे, राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक केही गरेनन्। अहिले मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेका छन्। यस्तो बेलामा युवा सङ्घले हामी यहाँ छौँ भनेर रातो टोपी लगाएर मैदानमा उत्रिएकोमा म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार र दलहरूले काम गर्ने तौर तरिकालाई सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रश्न व्यवस्थामाथि नभई राज्य सञ्चालकको काम गर्ने शैलीमा उठेको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, प्रश्न व्यवस्थामा उठेको होइन, प्रश्न हाम्रो काम गर्ने शैलीमा उठेको हो। सुशासन र समय सापेक्ष जनताको चाहना र अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा काम गर्ने तौर तरिकालाई सुधार गर्नुपर्ने जरुरी छ। अहिले भएका गतिविधिले त्यसतर्फ बढी केन्द्रित गराउन प्रेरित गरेका छन्, उहाँले भन्नुभयो। नकारात्मक र भ्रमपूर्ण प्रचारले समाजलाई गलत दिशामा लगिरहेको भन्दै खड्काले त्यसतर्फ आफूहरू सजग र सुधार्नुपर्ने कुरामा सचेत रहेको बताउनु भएको छ। खड्काले थप भन्नुभयो, सरकारमा बसेर हामीले अरूलाई टिप्पणी गर्नुपर्ने भन्दा जनतालाई डेलिभरी दिने, सुशासनतर्फ अगाडि बढाउने गरी काम गर्दैछौँ। सरकारले केही दिनभित्रै जनताको सुशासनको चाहना र विभिन्न कोणबाट उठेका प्रश्नको जवाब कामबाट दिन सङ्गठित रूपमा लाग्नेछ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा व्यवस्था विरोधी प्रदर्शन सुरु गरेको प्रसेपल्ट राप्रपाले पनि पूर्व राजा ज्ञानेन्द्र शाह समेतको सहभागितामा झापामा अघोषित शक्ति प्रदर्शनको तयारी गरेको छ। झापाको बिर्तामोडबाट झन्डै 1.5 किलोमिटर पश्चिम रामचोक स्थित देवी पञ्चकन्या प्लटिङमा रहेको इकम कलेजले आयोजना गरेको पृथ्वीनारायण शाहको 5 फिट अग्लो शालिग अनावरण गर्ने कार्यक्रमका लागि पूर्व राजा शाह झापा पुग्नु भएको छ। भद्रपुर विमानस्थल हुँदै झापा पुगेर पूर्व राजा शाह धुलाबारीमा रहेको होटल मेची क्राउनमा बस्नु भएको छ। शनिबार दिउँसो 1 बजे शालिग अनावरण र क्याम्पस उद्घाटनको औपचारिक कार्यक्रम राखिएको क्याम्पस व्यवस्थापनले जनाएको छ। त्यसपछि राप्रपाले नेपालको राष्ट्रिय झण्डा बोकेर पूर्व राजालाई उक्त होटलदेखि कलेज परिसरसम्म स्कटिङको तयारी गरेको छ। हामी नागरिक समाजको हैसियतले राजाको भव्य स्वागतमा जान्छौँ। हामीले यति नै मान्छे आउँछन् भन्ने आकलन गरेका छैनौँ, तर उपस्थिति जति सक्दो धेरै देखाउँ भन्नेमा छौँ। कार्यक्रमलाई इतिहासमा लेखाउने तयारी गरेका छौँ। राप्रपाका कोशी प्रदेश अध्यक्ष राम थापाले भन्नुभयो, हामी नागरिक भएर राष्ट्रिय झण्डा बोकेर बाटोमा स्वागत गर्छौँ, पुष्पगुच्छा दिन्छौँ। राप्रपा निकट मजदुर सङ्गठनका कोशी प्रदेश अध्यक्ष प्रवीण रिमालका अनुसार राप्रपाका आम कार्यकर्ताले होटलबाट स्कटिङ गरेर पूर्व राजालाई कलेजसम्म पुर्याउनेछन्। राजा आउने भएका कारण स्वागतमा मात्रै जाने हो, कलेजभित्रको केही थाहा हुँदैन। रिमालले भन्नुभयो, स्वागतमा 50,000 मानिस आउने आकलन गरिरहेका छौँ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी वेद विष्टले दुर्गा प्रसाईको घर वरिपरि सुरक्षाका लागि मात्रै प्रहरी परिचालित भएको बताउनु भएको छ। भक्तपुरमा पनि प्रसाईको घर वरिपरि प्रहरीको बाक्लो उपस्थिति देखिएपछि कतिपयले प्रसाईलाई नजरबन्दमा राखिएको टिप्पणी गरेका छन्। तर भक्तपुर प्रहरी प्रमुख एसपी विष्टको भनाइ छ, प्रहरी हिजो पनि घर वरिपरि बसेको थियो, आज पनि त्यही सङ्ख्यामा बसेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रसाईले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको भन्दै विज्ञप्ति जारी गरेको थियो। त्यसपछि प्रहरीले तिनकुने पुगेका राजावादी अभियन्तालाई धरपकड गरेको थियो। यहीबीच प्रसाईको घरमा सुरक्षार्थ खटिएकालाई देखाएर गलत प्रचार भएको भन्दै विष्टले भन्नुभयो, नजरबन्द गर्ने हो भने प्रमुख जिल्ला अधिकारी वा अरूले भन्ने होला, त्यसको बेग्लै व्यवस्था होला, तर प्रहरी घर वरिपरि बस्नु भनेको नजरबन्द हुनु होइन। उहाँले सुरक्षा चुनौतीको विश्लेषणको आधारमा प्रहरी खटाइएको बताउनुभयो। एमाले नेता तथा राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेतले गणतन्त्र विरोधी दुर्गा प्रसाईलाई एमाले नेता कार्यकर्तालाई छोएर देखाउन चुनौती दिनुभएको छ। एमाले पार्टी कार्यालय च्यासलमा शुक्रबार युवा सङ्घको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता बस्नेतले बिहिबार प्रसाई समर्थकले हेटौँडा र कलङ्कीबाट तिनकुने हिँडेका आफ्ना कार्यकर्तामाथि आक्रमण प्रयास गरेको भन्दै युवा सङ्घ सशक्त भएकाले प्रतिरोध गर्न सफल भएको बताउनुभयो। बस्नेतले युवा सङ्घलाई जुझ्न बाध्य नपार्न चेतावनी दिनुभयो। युवा सङ्घसँग टक्कर लिनेले ठक्कर खान्छ। आज पनि म सुन्दैछु श्रीलङ्का बनाउने रे, नेताहरूका घर हान्ने रे, तिम्रा बाउका तागत छ भने एमाले नेताका घरहरू छोएर हेर, हिम्मत छ भने एमालेका समर्थक शुभचिन्तकलाई छोएर हेर। उहाँले भन्नुभयो, एमाले पङ्क्ति अरिङ्गालको गोला जस्तो हुनेछ। उहाँले एमाले नेता र उनीहरूका घरमा छोएमा पुच्छर ठाडो पारेर फाँट फाँटै लखेट्ने चेतावनी दिनुभयो। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले उच्च अदालतमा शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका छन्। राजावादी तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिट निवेदनमाथि आइतबार सुनवाई हुने भएको छ।
पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा मुद्दा चलाउन पर्ने वा नपर्ने सम्बन्धमा सर्वोच्च अदालतले सोधेको पत्र झण्डै 2 महिनापछि बुझ्नु भएको छ। सरकारले यो प्रकरणमा मुछिएका नेपाल, भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेल बाहेकलाई मुद्दा चलाउने निर्णय गरेपछि त्यसविरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने तथा अधिवक्ता रविन शर्माले गत असोज 1 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। न्यायाधीश विनोद शर्माको इजलासले असोज 7 गते बाटाको म्याद बाहेक 15 दिनभित्र मुद्दा चलाउन नपर्ने कारण भए लिखित रूपमा पेश गर्नु भनी उनीहरूको नाममा आदेश गरेको थियो। म्याद तामेल हुन नसकेर मुद्दा नै अगाडि नबढेको पत्तो पाएपछि उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भनेर रिट हाल्ने अधिवक्ताहरूले प्रहरीको सहायता लिएर तामेल गराइपाउँ भनी अर्को निवेदन हाल्ने तयारी गरेका थिए। यही समयमा नेपाल र भट्टराई दुवैले तत्काल म्याद बुझ्नु भएको छ। सर्वोच्चका सहायक प्रवक्ता गोविन्द घिमिरेका अनुसार नेपालले मङ्सिर 4 र भट्टराईले मङ्सिर 5मा म्याद बुझ्नु भएको छ। मुद्दाकारका प्रतिवादी तत्कालीन मुख्य सचिव पौडेलले भने कार्तिक 23 गते म्याद बुझ्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दुर्गा प्रसाईको आन्दोलनमा सरकारले गरेको निषेधपूर्ण व्यवहारप्रति साङ्केतिक असन्तुष्टि प्रकट गर्नुभएको छ। मधेसमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताका मुद्दा जसले पनि उठाउन पाउनुपर्ने बताउनुभयो। वीरगञ्जमा आयोजित एउटा भेटघाट कार्यक्रममा सम्बोधन गर्दै लामिछानेले आफूलाई लागेको कुरामा विरोध गर्न पाउने अधिकार संविधानले नै दिएको स्मरण गराउनुभयो। जो जो साथीहरू अहिले विभिन्न ढङ्गले आफूलाई अभिव्यक्त गरिरहनु भएको छ, हामीले रोजेको बाटो र अरूले रोजेको बाटो एउटै हुनुपर्छ भन्ने छैन। लामिछानेले थप भन्नुभयो, मिटर ब्याज पीडित, लघुवित्त सहकारी पीडित जसले जहाँबाट जुन कोणबाट भुइँमा रहेका मान्छेको आवाज उठाउँछ त्यसको राज्यले सम्मान गर्नुपर्छ। जसले जसरी अभिव्यक्त गरे पनि आफूलाई लागेको कुरामा विरोध गर्न पाउनुपर्छ, प्रदर्शन गर्न पाउनुपर्छ, जनताको मुद्दा उठाउन पाउनुपर्छ। निषेधको राजनीति लामो समय टिक्दैन। जनतामा केन्द्रित मुद्दा उठाउने माथि कहीँ कतै रोकटोक नहोस्। हामी भने शान्त ढङ्गले निर्वाचनका माध्यमबाट यो प्रणालीलाई स्वीकारेर जाने पक्षमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन जनाउनु भएको छ। प्रसाईले व्यवस्था परिवर्तनका लागि काठमाडौँमा हजारौँ मान्छे उतारेपछि नेता मिश्रले समर्थन गर्दै आन्दोलन जारी राख्न भन्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, पहिले नेताले मार्ग परिवर्तन गरे र जनता पछि लाग्न बाध्य भए। अहिले जनताले मार्ग परिवर्तन गरेका छन्। ढिलो चाँडो नेता पछि लाग्न बाध्य हुनेछन्। विचारभन्दा माथि देशलाई राखेर आज निस्वार्थ रूपमा सडकमा उत्रिनेहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो जारी रहोस्। पर्सि राजाकै उपस्थितिमा बिर्तामोड झापामा हुने कार्यक्रम पनि यत्तिकै सफल होस्। कुनै अनिष्ट हुनु पहिले नै शान्तिपूर्ण सङ्क्रमण मार्फत देश 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा जाओस्। राज संस्थावादीहरूले पनि नयाँ पुराना प्रचण्डपन्थीहरूलाई अवमूल्यन गर्न नहुने उहाँको भनाइ थियो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती नगरपालिका वडा नम्बर 1 दुबी चौरका 43 वर्षीय हरि पौडेल रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार बिहान 9:45 बजे पौडेलको मकवानपुरको मनहरी नगरपालिका 6 लोथर स्थित राप्ती दोबारमा घाँस काट्न गएको बेला बाघको आक्रमणबाट मृत्यु भएको हो। बलिउड अभिनेता रणवीर कपुरले नेपाली गायिका मेनुका पौडेललाई सङ्गीतकी देवी भन्दै प्रशंसा गरेका छन्। इन्डियन आइडलको पछिल्लो एपिसोडमा रणवीरले मेनुकाको पाउ छोएर सम्मान दर्शाए। आगामी फिल्म एनिमल प्रवर्धनका लागि रणवीर र अभिनेत्री रश्मिका मन्दाना इन्डियन आइडलमा पुगेका थिए। मेनुकाले रणवीरकै अघिल्लो फिल्म अगर तुम साथ हो गाएर मन्त्रमुग्ध तुल्याएकी थिइन्। मेनुकाको गीतमा भावविह्वल रणवीर र रश्मिकाले स्टेजमा गएर मेनुकालाई सम्मान दर्शाए। रणवीरले साक्षात देवी भन्दै निहुरिएर मेनुकाको पाउ छोए। मेनुकालाई अँगाल्दै उनले भने, मेनुकाजी, मेरो नाम रणवीर हो, म तपाईँलाई आशीर्वाद दिन चाहन्छु। जब श्रेयाजीले ठुलो मञ्चमा गाउँदा दर्शकलाई यस्तै महसुस भएको हुनसक्छ। श्रेयाजीलाई देवी भन्छौँ। देवी नम्बर 2 हाम्रो साथमा साक्षात रूपमा उपस्थित हुनुहुन्छ। साथै रणवीरले मेनुकाको लागि भोट पनि मागे। मेनुकाले इन्डियन आइडलमा चर्चा बटुलिरहेकी छन्। सर्वसाधारणका लागि आजदेखि मुक्तिनाथ कृषि कम्पनीको प्राथमिक सेयर आइपिओमा आवेदन खुलेको छ। बिक्री प्रबन्धक एनएमबीएस क्यापिटलले एक सार्वजनिक सूचना जारी गर्दै आइपिओ निष्कासन खुल्ला भएको। हाल नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीको तुलनामा यो फरक प्रकृतिको कम्पनी हो। कृषि उत्पादनलाई सहयोग गर्ने गरी कम्पनी सञ्चालनमा आएको हो। कृषक तथा कृषि व्यवसायको उत्पादन र उत्पादकत्व वृद्धिका लागि आवश्यक उत्पादनका साधनहरू मल, बिउ, विषादी, औजार, उपकरणसहित अनुसन्धान, विकास, प्रविधि हस्तान्तरण, प्रशोधन र मूल्य अभिवृद्धिको क्षेत्रमा कम्पनीले काम गरिरहेको छ। त्यस्तै कृषि सम्बन्धी उपकरण, पशुपन्छीको दाना तथा औषधिहरू आयात तथा बिक्री वितरण गर्ने, कृषि तथा पशुपन्छीको बिमाका लागि एजेन्टको रूपमा काम गर्ने, कृषि सम्बन्धी मल, बिउ, विषादी तथा उपकरणको अनलाइन कारोबार गर्ने उद्देश्यले कम्पनी सञ्चालनमा छ।
अब मौसम सम्बन्धी जानकारी। मौसम बदली भई आज पहाडी क्षेत्रका केही ठाउँमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै ठाउँमा हिमपातको सम्भावना रहेको छ। पश्चिमी वायुको आंशिक प्रभावका कारणले नेपालको पहाडी भूभागमा मौसम आंशिक रूपमा बदली भएको छ। अन्य भागमा भने सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार र आइतबार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। चोभार सुक्खा बन्दरगाह निजी साझेदारी PPP model मार्फत निजी क्षेत्रले सञ्चालन गर्ने भएको छ। विश्व ब्याङ्कको 1.5 अर्ब रुपियाँ ऋण सहायतामा निर्माण भएको बन्दरगाह सञ्चालनका लागि नेपाल इन्टरमोडल यातायात विकास समितिले ट्रान्स नेपाल फ्रेट सर्भिसेसलाई दिएको छ। समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल दुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनका लागि अनुमति दिएको हो। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले प्राविधिक मूल्याङ्कनमा ट्रान्स नेपालले बन्दरगाह सञ्चालनको जिम्मा पाएको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। 21 मङ्गोलियन प्रान्तहरूमध्ये कम्तीमा 10वटामा अत्याधिक चिसो भएको बताइएको छ। देशको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले जमिनमा जमेको हिउँका कारण ठूलो सङ्ख्यामा पशुधन मर्ने अवस्थामा पुगेको बताएका छन्। पश्चिम बायान, उल्गी, उल्भ, खोब्द, जावाइन, जोवी अल्ताइन साथै पूर्वमा खेल्टी लगायत 10 प्रान्तहरूले अत्याधिक जाडोको महसुस गरिरहेका छन्। सन् 2016मा मङ्गोलियामा जाडोका कारण 1 लाखभन्दा बढी पशुधन मरेका थिए। पशुधन क्षेत्र मङ्गोलियन अर्थतन्त्रको केन्द्रीय स्तम्भ हो। विश्व स्वास्थ्य सङ्गठन WHOले उत्तरी चीनमा बालबालिकामा केही समय यता देखिएको निमोनियाका केसहरूमा कुनै पनि असामान्य वा नयाँ सूक्ष्म कीटाणु नदेखिएको चीनले दावी गरेको छ। बेजिङले कोभिडका प्रतिबन्धहरू खुकुला गरेसँगै फ्लू जस्ता रोगहरू सामान्य रुगाखोकीमा वृद्धि भएको दावी गरेको छ। WHOले भने यस विषयमा चीनसँग थप तथ्याङ्कहरू उपलब्ध गराउन अनुरोध गरिरहेको बताएको छ। फ्लू जस्तो रोगमा वृद्धि भएसँगै चीनले आफ्ना नागरिकलाई खोप लगाउनुका साथै भिडभाडमा जाँदा मास्क लगाउने जस्ता सावधानी अपनाउन आग्रह गरेको छ। ल्याटिन अमेरिकी देश अर्जेन्टिनाको राष्ट्रपतिमा हाभियर मिलेई निर्वाचित भएका छन्। चरम दक्षिणपन्थी नेता मिलेईले वामपन्थी नेता तथा अर्थमन्त्री सर्गियो मासालाई पराजित गरेका हुन्। मिलेई 56% मतसहित आइतबार भएको चुनावमा राष्ट्रपति निर्वाचित भएका छन्। प्रतिस्पर्धी मासाले 44% मत पाए। पछिल्लो समय अर्जेन्टिना चरम आर्थिक सङ्कटमाझ गुज्रिरहेको छ। देशको अर्थतन्त्र सुधार्ने प्रमुख एजेन्डासहित चुनावमा होमिएका मिलेई राष्ट्रपतिमा निर्वाचित भएसँगै अर्जेन्टिनामा डोनाल्ड ट्रम्पको जन्म भएको टिप्पणी हुन थालेको छ। 1970 अक्टोबर 22मा जन्मिएका मिलेई राजनीतिमा प्रवेश गर्नुअघि अर्थशास्त्री र लेखकका रूपमा परिचित थिए। अर्थशास्त्रमा अस्ट्रियन स्कुल पक्षधर हुने अर्जेन्टिनी प्रशासकका आर्थिक नीतिहरूको कडा आलोचक हुन्। पछिल्लो समय उनले सरकारी खर्च कटौतीको वकालत गर्दै आएका थिए। 2021मा राजनीतिमा प्रवेश गरेका मिलेई लिबर्टाड आभान्जा पार्टीबाट संसदमा निर्वाचित भएका थिए। निकै छोटो समयमा भएको उनको उदयले अर्जेन्टिनाको राजनीतिमा ठूलो परिवर्तनको सङ्केत देखिएको छ। देशलाई फेरि महान बनाउने उनको योजनालाई विश्वका अन्य देशमा देखिएका चुनावी अभियानसँग तुलना गरिएको छ। खास गरी अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र ब्राजिलका पूर्व राष्ट्रपति जैरो बोल्सोनारोसँग जोडेर हेरिएको छ। कतिपय विश्लेषकहरूले भने उनको अभियान अन्य देशका नेताहरूबाट प्रभावित भएको टिप्पणी गरेका छन्। उनको सफलताको कारण के हो त? ट्रम्प र बोल्सोनारोले जस्तै मिलेईले पनि परम्परागत राजनीतिज्ञहरूप्रति समाजका विभिन्न तबकामा रहेका असन्तुष्टिलाई कडा शब्दमा व्यक्त गर्ने गरेका छन्। यसका साथै उनले आफ्ना भनाई जनतामा पुर्याउन तथा परम्परागत राजनीतिमाथि प्रहार गर्न सामाजिक सञ्जाललाई आफू अनुकूल प्रयोग गरेका थिए। त्यसका साथै उनले आफ्ना कट्टरपन्थी विचार र अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउने योजना मार्फत युवा वर्गका मतदातालाई प्रभावित पार्न सफल भएका हुन्। सामाजिक सञ्जालको बढ्दो प्रयोग र लोकप्रियताका कारण मिलेई शैली आगामी दिनमा संसारका अन्य देशको राजनीतिमा पनि हाबी हुने देखिन्छ। उनले देशको अर्थतन्त्र सुधार्न कर्मचारी तन्त्रमा भारी कटौती गर्ने र अर्थतन्त्रको फोहोर सफा गर्न आरा चलाउनु पर्ने बताएका थिए। त्यसका लागि आराले जस्तै निर्मम तरिकाले अनावश्यक खर्च काट्नुको विकल्प नभएको उनको भनाइ छ। मिलेईले आफ्नो चुनावी र्यालीहरूमा समेत साङ्केतिक रूपमा आरा प्रदर्शन गर्ने तथा चलाउने गर्थे, जुन उनको चुनावी अभियानको महत्त्वपूर्ण पाटो मात्र नभई सफलताको आधार पनि बनेको छ। 53 वर्षीय उनले खास गरी अर्थतन्त्रको उत्थानलाई नै आफ्नो चुनावी एजेन्डा बनाएका थिए। त्यसबाहेक उनले गर्भपतन सम्बन्धी अधिकारको विपक्षमा आवाज बुलन्द गरेका थिए। जलवायु परिवर्तनलाई उनले समाजवादको झुटका रूपमा व्याख्या गर्ने गरेका थिए। देशको व्यवहार कम गर्न उनले शिक्षा, संस्कृति, महिला, स्वास्थ्य र विविधता मन्त्रालय खारेजीको योजना अगाडि सारेका थिए भने सार्वजनिक अनुदान कटौती गर्नुपर्ने पक्षमा खरो उत्रने गर्थे। त्यसका साथै उनले अर्जेन्टिनाको राष्ट्रिय ऊर्जा कम्पनी YPF र सार्वजनिक सञ्चार माध्यमलाई निजीकरण गर्ने बताएका छन्। निजी क्षेत्रलाई दिन सकिने हरेक कुरा निजी क्षेत्रको हातमा दिनुपर्छ, उनले भनेका छन्। उनका चुनावी एजेन्डाले खास गरी युवा वर्गमा प्रभाव जमाएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।